आज मिति 2081 साल पौष महिनाको 22 गते सोमबार, जनवरी 6 तारिक 2025। प्रस्तुत छ आजको दैनिक राशिफल। नमस्कार एवं स्वागत छ आज पनि यहाँहरूमा। आज यहाँहरूको दैनिक राशिफलको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज पौष शुक्ल सप्तमी तिथि, सूर्योदय भरे 6:55 हुनेछ भने सूर्यास्त भरे साँझ 5:24 हुनेछ। अब आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। कृपया राशिफललाई प्रारम्भ गर्नु पूर्व तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, यसबारेमा म विस्तृत कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यही राशिबाट प्रारम्भ गर्नेछु। त्यस कारणले गर्दा पनि आफ्नो राशि कमेन्ट गर्नमा कति पनि ढिलाइ गर्नुहुने छैन। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि उत्साहजनक रहनेछ भने नयाँ अवसरहरू र चुनौतीहरूको सामना गर्न पनि तपाईँ तयार रहनुपर्ने देखिएको छ। तपाईँको मेहनत र आत्मविश्वासले तपाईँलाई सफलता प्राप्त गराउने देखिएको छ। त्यसो भएको कारणले गर्दा मेहनत गर्न नछाड्नुहोला। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। तपाईँको उत्साह र मेहनतले मात्र तपाईँलाई तपाईँको लक्ष्यसम्म पुर्याउँदछ। तसर्थ उत्साहित भएर मेहनत गर्नुहोस्, अवश्य सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक मामिलामा सुधार आउने देखिएको छ भने तपाईँको पारिवारिक र व्यक्तिगत जीवनमा पनि सुख र शान्ति रहने देखिएको छ। साथीभाइबाट पनि यहाँलाई भरपुर सहयोग हुनेछ भने तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ हरियो। सपना पुरा गर्नको लागि एकाग्रता र समर्पण आवश्यक हुँदछ र यही एकाग्रता र समर्पणले नै तपाईँलाई सफलतासम्म पुर्याउँदछ। एकाग्रतापूर्वक समर्पित भएर आफ्नो कार्यमा लाग्नुहोस्, अवश्य सफल बन्नुहुनेछ वृष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँलाई नयाँ ज्ञान प्राप्त गर्ने अवसर मिल्ने देखिएको छ भने तपाईँका विचार र योजनाहरूमा नयाँ दृष्टिकोण ल्याउनु पर्ने आवश्यक हुन सक्छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। ज्ञानको मार्गमा अघि बढ्नु भनेको भविष्यको रचनात्मकता र सफलतासँगै ल्याउनु हो। त्यसो भएको कारणले गर्दा ज्ञानको प्यासी भएर अगाडि बढ्नुभयो भने अवश्य सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको मानसिक अवस्था बलियो हुने देखिएको छ भने पारिवारिक र सामाजिक जीवनमा सन्तुलन कायम राख्नुपर्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। शान्त र दृढ निर्णयहरूले तपाईँलाई महान कार्यहरूको भागीदार बनाउँदछ। त्यसो भएको कारणले गर्दा शान्त भएर दृढतापूर्वक निर्णय गरेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको नेतृत्व क्षमता प्रकट हुने देखिएको छ भने तपाईँका विचार र योजनाहरूलाई कार्यान्वयन गर्ने अवसर तपाईँलाई मिल्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। नेतृत्वको हकदार हुनेहरू तिनीहरू हुन् जो अरूसँगै समृद्धिको बाटोमा अघि बढ्न जान्दछन्। आफूलाई समय सँगसँगै अगाडि बढाएर जानुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँका लागि स्वास्थ्य र शारीरिक बलमा सुधार आउने सङ्केत मिल्ने देखिएको छ भने तपाईँको दिनचर्यामा पनि सुधार ल्याउनु पर्ने देखिएको छ र स्वास्थ्य रहनको लागि आवश्यक व्यायाम गर्नुपर्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ निलो। स्वास्थ्य नै जीवनको अमूल्य उपहार हो जसले तपाईँलाई हरेक कदममा सफलतासम्म पुर्याउँदछ। तसर्थ स्वस्थ जीवनशैलीलाई अपनाएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कन्या राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँका लागि सामाजिक सम्बन्धहरूमा सुधार आउने देखिएको छ भने मित्र र परिवारसँग राम्रो समय बित्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। सामाजिक सम्बन्धहरूको सशक्तिकरणले तपाईँलाई नयाँ अवसरहरूको द्वार खोल्नेछ। त्यसो भएको कारणले गर्दा सामाजिक सम्बन्धहरूलाई अझै सुदृढ गरेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँका लागि करियरमा प्रगति हुने सङ्केत मिल्नेछ भने आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस् र मेहनत गर्न जारी राख्नुहोस्, अवश्य सफलता हात लाग्नेछ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ रहेको छ बैजनी। परिश्रम र समर्पणबाट मात्र सफलता प्राप्त गर्न सकिन्छ, अन्यथा त्यो असम्भव हुनेछ। तसर्थ समर्पित भएर परिश्रम गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि यात्रा र नयाँ अनुभवहरूको अवसर प्राप्त हुने देखिएको छ भने जीवनका नयाँ क्षितिजहरूको अन्वेषण गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ रहेको छ सुन्तला। नयाँ यात्रा र अनुभवहरूले जीवनको सही मार्गमा पुर्याउनेछन्, त्यसैले निरन्तर अघि बढिराख्नुहोस्, अवश्य सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँका लागि आर्थिक योजनामा सफलता मिल्ने देखिएको छ भने तपाईँको कडा मेहनत र धैर्यले राम्रो परिणाम ल्याउने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 10 हो भने शुभ रङ रहेको छ खैरो। सही योजनाले मात्र भविष्यमा प्रगति ल्याउँदछ र त्यो प्रगति तपाईँको समृद्धिको कुञ्जी हो। योजनाहरूलाई सही ढङ्गले अगाडि बढाउनुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मकर राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँलाई नयाँ विचार र योजनाहरूलाई कार्यान्वयन गर्ने अवसर प्राप्त हुने देखिएको छ भने सृजनात्मकतामा समय बिताउनुहोस्, अवश्य सफल बन्नुहुनेछ। तपाईँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ रहेको छ बैजनी। सृजनात्मक सोचले मात्र नयाँ सम्भावनाहरूलाई जन्म दिँदछ र भविष्यलाई पनि उज्जवल बनाउँदछ। त्यसो भएको कारणले गर्दा आफूलाई सृजनात्मक बनाएर अगाडि बढ्नुभयो भने अवश्य सफल बन्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन। अघिल्लो राशि रहेको छ 12औं राशि अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँका लागि आध्यात्मिक उन्नति र मानसिक शान्तिका लागि समय निकाल्नुपर्ने देखिएको छ। ध्यान र योगमा ध्यान केन्द्रित गर्नुहोस्, तपाईँलाई शान्ति प्राप्त हुनेछ। तपाईँको लागि शुभ अङ्क 12 हो भने शुभ रङ रहेको छ समुद्री निलो। आध्यात्मिक उन्नति र मानसिक शान्ति प्राप्त गर्नु भनेको जीवनको साँचो खुसीको मार्गमा अगाडि बढ्नु हो। त्यसो भएको कारणले गर्दा आध्यात्मिक जीवनशैलीद्वारा मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरूले आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सत्कर्म गरेर सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। आज नभए के भो, भोलि नै सही, तपाईँलाई अवश्य सफलता हात लाग्नेछ। कृपया आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र र तिथि बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, यो बारेमा म विस्तृत कुरा गर्नेछु र जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यहीबाट प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकंठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव हे दया ते आदिदेव महादेव।